दर्शकवृन्द नमस्कार। कांग्रेस उपसभापति धनराज गुरुङ सहकारी ठगीमा संलग्न भएको आरोपको टुङ्गो लाग्न नपाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि सहकारी ठगीमा जोडिएका छन्। धनराज गुरुङकी पत्नी ज्योतिले मितेरी सहकारीको करिब 15 करोड रुपैयाँ अपचलन गरेको आरोप लागिरहेको छ। तर यसबीचमा अपचलनभन्दा बढी डिभोर्सले यहाँ चर्चा पिटेको अवस्था छ। विशेष गरी त्यो अपचलन डिभोर्सभन्दा पहिले नै भएको भन्ने एक खाले, अझ 2076 सालमा उनीहरू दुईजनाको डिभोर्स भएको र डिभोर्स भइसकेपछि यही 81 सालको जेठमा मात्रै पनि धनराजले किस्ता तिरेको सम्मका प्रमाणहरू सार्वजनिक भइरहेको अवस्थामा धनराजले भने डिभोर्स गरेको र उनले गरेका अपचलन वा कारोबारको भागीदार आफू नहुने भनेर आफू चोखिन खोजिरहेका छन्। यसको टुङ्गो नलागेकै समयमा फेरि अर्को प्रकरणले बजार तताएको छ। विशेष गरी पछिल्लो समय रवि लामिछाने जो सहकारी ठगी प्रकरणमा उनीमाथि पनि आरोप लागेको थियो र उनीमाथि छानबिन गर्नका लागि भनेरै त्यहाँ विशेष गरेर 2 महिनाभन्दा बढी समयसम्म, करिब 2 महिना समयसम्म काङ्ग्रेसले संसद नै अवरोध गर्यो। त्यसपछि समिति बन्यो, समितिले अब प्रतिवेदन लेखन लगभग टुङ्गोमा पनि पुर्याएको छ। यो सम्भवतः दसैँभन्दा पहिले संसदको बर्खी अधिवेशन सक्ने परिपाटी नै हो। असोज 5 गते भित्रै बर्खी अधिवेशन अन्त्य हुन सक्ने भएका कारणले त्योभन्दा पहिल्यै चाहिँ समितिले प्रतिवेदन दिन सक्ने पनि विषयहरू आइरहेका छन्। र त्यही अवस्थामा त्यही समयमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि मोरङको उमागौरी कृषि सहकारी संस्थाको 12 करोड हिनामिना प्रकरणमा जोडिएका छन्। 18 करोड रुपैयाँ कुल पुँजी रहेको सहकारीबाट करिब 12 करोड रुपैयाँ हिनामिना भएको छ। शम्भु प्रसाद रौनियार अध्यक्ष रहेको सहकारीले सदस्यको जग्गा धरौटी राखेर सहकारीको नाममा विभिन्न बैंकबाट करिब 12 करोड रुपैयाँ ऋण लिएको छ। बैंकबाट ऋण लिँदा संस्थाका सञ्चालकदेखि सहकारीको ऋण माग्ने साधारण सदस्यसम्मको पनि जग्गा बैंकमा धितो राखेर छुट्टै ऋण निकालेको सम्मका विषय बाहिरिएका छन्। खासमा यो सहकारीकी सञ्चालक चाहिँ ऋषिकेश पोखरेलकी पत्नी अञ्जला हुनुहुन्छ। सञ्चालक उहाँ भए पनि अध्यक्ष रौनियार पोखरेलका दाहिने हात हुन् भनिन्छ। उनीहरूकै सल्लाहमा काम हुन्थ्यो र शिक्षण पेसामा आबद्ध कोइरालालाई हस्ताक्षर गर्नका लागि मात्रै प्रयोग भइन्थ्यो भनेर विषयहरू आएका छन्। अञ्जला भने उल्टै सहकारीबाट आफू ठगिएको र यसकै कारण आफू कालो सूचीमा परेको सम्मका विषय पनि सार्वजनिक भइरहेका छन्। तर यहाँ स्वाभाविक प्रश्न के हो भने लेखा समितिका सभापतिले आफ्नै पत्नी ठगिँदा पनि किन मौन छन् भन्ने प्रश्न चाहिँ उठेको छ। यसको जवाब हामी खोज्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
मैले पृष्ठभूमिमा पनि भने रासोपा काङ्ग्रेस,
होइन, तपाईँको पृष्ठभूमि सुने, मैले तपाईँको पृष्ठभूमि सबै सुने होइन।
हजुर
अब माओवादीको चाहिँ मुखपत्र, माओवादीको मुखपत्रले हिजो र आज छापेको कुरा हो यो।
हजुर
विराटनगरबाट प्रकाशित हुने माओवादीको मुखपत्र र काठमाडौँबाट प्रकाशित हुने मुखपत्र, यो पत्रिकाका नामका माओवादीका मुखपत्र छन् नि, यी मुखपत्रले छापेको समाचारलाई तपाईँहरूले जस्ताको तस्तै बुझिदिनु भएन। दलीय मुखपत्रलाई तपाईँहरूले चाहिँ पत्रिकाका नाममा आएका यस्ता चिजहरूलाई मान्छेको चरित्र हत्या हुने गरेका जुन प्रपञ्चहरू गरिए, यो बिचका भ्रष्टाचारीहरू, कमिसनखोरहरू मिलेर जसरी चाहिँ मान्छेको चरित्र हत्या गर्न खोजिन्छ, यो यसमा कुनै सत्यता छैन।
हजुर
तपाईँलाई म के आग्रह गरौँ भने अञ्जला कोइराला मेरो श्रीमती नै हुनुहुन्छ।
ए हजुर
त सहकारीको सदस्य त हुन नपाउने छ र नेपालको कानुन?
छैन।
नेपालको कानुनमा आर्थिक हिसाबले कमजोरहरू, गाउँमा बसेका मान्छेहरू आज सहकारी जसको ब्याङ्क वित्तीय संस्थाहरूमा पहुँच छैन, उनीहरू हुने नै सहकारीका सदस्य हुन्। त मेरो श्रीमतीले सहकारीको सदस्य बसेर के अपराध गर्नुभयो त?
अञ्जला हजुर हजुर
सबैभन्दा पहिलो कुरा चाहिँ के हो त भन्दा एउटा सहकारीमा 300, 400, 500, 700, 1000, 5000सम्म सदस्य हुन्छन्।
हो हो
सहकारीहरू अहिले पछिल्लो बेला दुई खाले छन्। एउटा सामाजिक सहकारी, सदस्यहरूको सहकारी, एउटा यो सहरमा खुल्ने व्यक्तिहरूका परिवारका सहकारीहरू। त यसमा के हुन्छ त भन्दा यति धेरै मान्छेहरू भएको ठाउँमा जसले बेइमानी गर्यो, जसले चाहिँ इमान छाड्यो, उसलाई दण्डित हुन्छ, ऊ चाहिँ उसलाई कारबाही हुन्छ। अब मेरो श्रीमतीले 1 रुपियाँ पैसा कहीँबाट लिएको, मैले लिएको कुनै प्रमाण, कुनै विषय कहीँ सार्वजनिक भएको छ र हजुर?
जस्तो पोखरेलज्यू, म तपाईँसँग केही कुराहरूमा स्पष्ट हुन चाहन्छु। जस्तो अञ्जला यहाँको पत्नी हुनुहुन्छ, सहकारीमा नाम जोडिसकेपछि डिभोर्स भएको त छैन नि, होइन?
होइन, कुन ठुलो कुरो भयो त? म तपाईँलाई त्यति मात्रै होइन, अर्को पनि सूचना दिन्छु, म अर्को पनि हजुरलाई सूचना दिन्छु नि, म आफै सहकारी अभियन्ता हो।
अहिले त फेरि बजारमा त्यही छ। हजुर।
10वटा भन्दा बढी सहकारी स्थापना गर्ने कुरामा मेरो गाउँमा मेरो भूमिका छ। एउटा सहकारीको त म 10 वर्षसम्म संस्थापक अध्यक्ष नै हो। अनि गाउँमा हामीले सहकारी स्थापना गरेर, अघि भने यो सहरका चाहिँ यो ठग सहकारी हामीले स्थापना गरेका होइनन्।
हजुर।
गाउँमा निर्माण भएका सामाजिक सहकारीहरूको आज पनि रक्षा, विकास, उनीहरूको चाहिँ समृद्धि गर्नु छ, आधारभूत तहका गरिबलाई आर्थिक पहुँचमा पुर्याउनु छ। अनि सहकारीको सदस्य त म नै चाहिँ 4-5वटा क्या 2-3वटाको होला। गोविन्दपुर सहकारीको पनि सदस्य हो, डाम्राभिटा सहकारीको पनि सदस्य हो, चाहिँ यो मकालु सहकारीको पनि सदस्य हो, सहकारीको सदस्य हो त हजुर।
ओके पोखरेलज्यू, जस्तो हजुर
भोलि ती सहकारीहरूले केही बेइमानी गरे भने त यो समाचार लेख्ने मान्छेहरू पनि त कुनै न कुनै सहकारीका सदस्य होलान् नि त, होइन?
ठिक छ, जस्तो पोखरेलज्यू उमागौरी कृषि सहकारी संस्था भन्ने संस्था मोरङमा छ हो, त्यसको अध्यक्ष शम्भु प्रसाद रौनियारलाई तपाईँले चिन्नुहुन्छ हो?
हो, किन नचिन्नु त? मैले मेरो चाहिँ हुलाकी सडकमा हिँड्ने बाटै हो त त्यो।
त्यो सहकारी संस्था अहिले बन्द भएको यहाँलाई थाहा छ केही दिनदेखि?
मलाई थाहा छैन। फेरि के हो भने उसको आन्तरिक कुरा चाहिँ मलाई थाहा छैन है।
यहाँकी श्रीमती पनि कुनै दिन सञ्चालक रहेको त्यो सहकारी बन्द भएको बारे जानकारी छ कि छैन?
आजभन्दा 5-7 वर्ष पहिले नै त्यो सहकारीको सदस्य अञ्जला रहेको, तर आजभन्दा 5-7 वर्ष पहिले नै ऊ चाहिँ टिचिङ पेसामा भएको हुनाले त्यो सहकारीको नियम चाहिँ कानुन आइसकेपछि बस्न हुँदैन भनेर उनले छोडिसकेको होइन। 5-7 वर्ष पहिले नै छोडिसकेको संस्थाले के गर्यो के गरेन भनेर आज आएर जोड्ने यो कुनै त चाहिँ तरिका हो र? यसरी चाहिँ यसो गर्ने हो भने यो देशमा कुन चाहिँ मान्छे बाँकी रहन्छ भनेको?
त्यस समयमा अञ्जलाज्यूको साइन गर्नुभन्दा पहिले तपाईँले रौनियारसँग छलफल गर्नुहुन्थ्यो हो?
अब यस्तो कुरा चाहिँ यस्तो हाइपोथेटिक कुरा गरेर यस्तो चाहिँ भ्रम फिजाउने कुरा गर्न भएन नि मित्र।
होइन, यो हो कि होइन? तपाईँले चाहिँ उहाँसँग छलफल गरेर
कसरी हो त? अनि तपाईँले देख्नुभयो र भनेको?
यो त छानबिनको विषय हो, छानबिन गर्नु पर्यो भनेर पो भनिरहेको हो।
अनि छाने भइगयो नि त। मैले तपाईँ मार्फत सबैले सुन्ने गरी भन्छु, कुनै पनि सहकारीबाट मैले मेरो श्रीमतीले 1 रुपियाँ पैसा गैर कानुनी रूपमा ल्याएको छ भने, चलाएको छ भने, सहकारी भन्ने बित्तिकै चाहिँ कहीँबाट पैसा ल्याउँदा पनि ब्याङ्किङ सिस्टममै आउने होला।
हो।
अब मैले जानेको सहकारी चाहिँ अब कहाँ कसैलाई दिँदा ऋण दिँदा पनि चाहिँ ब्याङ्किङ सिस्टममै दिने होला।
हजुर।
कुनै न कुनै विधि प्रक्रिया ठाउँ अवस्था त होला नि त हजुर। हामीले पैसा लिएको चलाएको कहीँ छ त? कुनै प्रमाण छ?
यो
त्यस्तो प्रमाण लिएर आउने कोही छ भने त्यो जीवनभरि त्यसका घरमा दास बस्छु।
सहकारीले 11 करोड 56 लाख रुपियाँ विभिन्न बैङ्कमा धितो राखेको विषयमा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
कति ल्यायो त्यो थाहा छैन। मैले त्यो त त्यो तपाईँले भन्न मिल्दैन, तपाईँले पनि भन्न मिल्दैन। त्यो चाहिँ उसको हरेक वर्ष सहकारीको लेखा परीक्षण हुन्छ, त्यो लेखा परीक्षण प्रतिवेदनले बोल्छ हजुर।
लेखा परीक्षणबारे सहकारी रजिस्ट्रारको कार्यालय जानकार नहुने अनि यहाँ पैसा पनि हिनामिना भएको भन्दा आरोप लाग्नु, यो सबै संयोग हो?
त्यो थाहा भएन नि त। अब त्यसको उत्तर मैले कसरी दिउँ त? जुन संस्थाको म सदस्य पनि होइन, जुन संस्थासँग मेरो कुनै साइनो पनि छैन, जुन संस्थासँग चाहिँ मैले कुनै मेरो लेनदेन पनि छैन, त्यो संस्थाको बारेमा म कसरी थाहा पाऊँ?
ठिक छ, एउटा कुरा त तपाईँले कम्तीमा थाहा हुनुपर्छ है मान्यज्यू।
यो त भ्रष्टहरूले अहिले सार्वजनिक लेखा समितिमा, सुन्नु पहिला मेरो कुरा,
हजुर।
मेरो एउटा कमजोरी छ। मेरो कमजोरी के हो भन्दा यी भ्रष्टहरूसँग म मिल्न सकिनँ, यी चाहिँ तस्करहरूसँग म मिल्न सकिनँ, यिनले नगर्देऊ भनेको निर्णय मैले रोक्न सकिनँ, म गर्दिनँ त्यो।
म इमान बेच्दिनँ भन्न पाउने कि नपाउने यो देशमा?
पाउने पाउने।
म मेरो देशको के अरे जनताको रगत पसिना खान दिन्न भन्न पाउने कि नपाउने? म नै हो चाहिँ के अरे त्यही सार्वजनिक लेखा समिति हो, सुनकाण्डको छानबिन गर्नुपर्छ भनेर निर्णय गर्यो।
हो।
अब माओवादीको टाउको दुखो त मैले के गरौँ? त्यही सार्वजनिक लेखा समिति हो। के अरे ऊ चाहिँ प्रचण्डको घरबेटीलाई 99 वर्षका लागि रामग्राम चाहिँ हाम्रो त्यत्रो पुरातात्विक लुम्बिनी क्षेत्र चाहिँ 99 वर्षको लागि लिजमा दिएको रहेछ, त्यसलाई खारेज गर भनेर चाहिँ सार्वजनिक लेखा समितिले निर्णय गर्यो। अब माओवादीको चाहिँ घरबेटी रहेछन् त मैले के गरौँ? मैले त मुलुक पो बचाएको त।
मान्यज्यू, त्यसमा त म आउँछु नै, त्यसमा त म आउँछु नै।
त्यही वैशाख 27 गते, 81 वैशाख 27 गते व्यापारीलाई सहयोग हुने गरी चाहिँ के अरे 16 अर्ब छुट दिएको रहेछ। त्यो 16 अर्ब किन छुट देऊ भनेर सार्वजनिक लेखा समितिले सोध्यो।
मान्यज्यू, त्यसमा म आउँछु नै, यहाँसँग प्रश्न छ नै त्यसबारे।
अनि त यी सबै भ्रष्टहरूले प्लानिङ गरेर यस्तो गलत कुराको विषयमा मित्र मलाई धेरै टर्चर नगरौँ।
मैले
यस्ता चाहिँ जनता विरोधी भ्रष्टाचारीहरूको विरुद्ध जब हामी बोल्न थाल्यौँ, भने भ्रष्टहरू एकता हुँदो रहेछ, इमान एक्लै हुँदो रहेछ। अब इमानको चरित्र हत्या गर्न भ्रष्टहरूले गरेको यो डिजाइनमा तपाईँहरू जस्तो चाहिँ योग्य पत्रकारहरू, तपाईँहरू जस्तो चाहिँ राष्ट्रिय रूपमा चाहिँ मुलुकलाई सकारात्मक सन्देश दिने सञ्चार माध्यमहरूले त चाहिँ मैले भनेको कुरालाई त पोजिटिभ लिनु पर्यो नि। मैले भने त तपाईँलाई एक रुपियाँ पैसा, एक रुपियाँ पैसा, एक रुपियाँ पैसा कसैसँग, सहकारी मात्रै होइन, कुनै व्यक्तिसँग, कुनै संस्थासँग कहीँबाट मैले र मेरो श्रीमतीले ल्याएको प्रमाणित गरेर ल्याइदियोस् न।
मान्यज्यू, यति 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 प्रश्न उठिसकेपछि ओके मान्यज्यू, यति प्रश्न चाहिँ मैले सोध्नै पर्ने हुन्छ प्रश्न उठिसकेपछि, किनभने तपाईँको श्रीमती अञ्जलाज्यूले भन्दै हुनुहुन्छ कि म सहकारीबाट उल्टै ठगिएको छु, म कालो सूचीमा परेको छु भन्दै हुनुहुन्छ। आफ्नै पत्नी ठगिँदासम्म तपाईँले बोल्नु पर्दैन?
होइन, होला नि त, सहकारीमा ऋण ल्याएको होला त्यो बेला, लगानीमा होला त तपाईँले के, तपाईँहरू चाहिँ लगानी उठाइदिनुहुन्छ त सहकारीको?
सार्वजनिक लेखा समितिको सभापति आफ्नै घरको सदस्य ठगिएको बारे अन्जान हुन सक्छ र भन्ने प्रश्न हो मेरो।
त्यस्तो हुँदैन। हाम्रा गाउँमा हामी जस्तो अलि आधारभूत वर्गका मान्छेहरू चाहिँ जसको ब्याङ्कसँग पहुँच हुँदैन, जसले ब्याङ्कहरूबाट चाहिँ लोन लिँदैन, त्यस्ताले आफै चाहिँ गाउँका मान्छेहरू मिलेर सहकारी खोलेको हुन्छ। त्यो सहकारीमा ऊ सदस्य हुन्छ, त्यो सदस्यहरू मिलेर संस्था चलाउँछन्। अनि त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ लोन ल्याइन्छ, विभिन्न शीर्षकमा लगानी गरिन्छ। त्यहाँ के भएको छ त्यो मलाई त्यहाँको विषयमा मैले वार्षिक प्रतिवेदन पनि हेरेको छुइनँ, त्यहाँको अडिट रिपोर्ट पनि हेरेको छैन। बरु तपाईँ सक्नुहुन्छ भने त्यो संस्थासँग अडिट रिपोर्ट मागेर हेर्नु न मित्र।
होइन, लुम्बिनी क्षेत्र विकास कोषको हेर्ने एकजना माननीय अनि विद्युत बक्यौताको त्यत्रो मुद्दा हेर्ने एकजना माननीयले आफ्नै घरको सदस्य ठगिएको बारे के हो भनेर बुझ्न सक्दैन भन्ने मेरो प्रश्न हो।
होइन, यो गलत प्रश्न हो। के त मैले के भन्नुपर्ने भन्नु त, मैले के भनिदिनु पर्ने त?
प्रश्नै गलत त कसरी हुन्छ र? भनिदिनु पर्ने होइन, एउटा परिवारको सदस्य ठगिएको छु भन्दैछ।
मेरो सदस्यले, मेरो परिवारको सदस्यले, म नै 3टा सहकारीको सदस्य हो। मेरी बुढीले कुन कुनमा सहकारी छ मा सदस्य बसेको छ भनेर सोधेको थिएँ नि त आजसम्म। अब मेरै श्रीमती चाहिँ घर व्यवहार कारोबार गर्नका निम्ति, परिस्थिति बनाउनका निम्ति विभिन्न ठाउँमा बसिदिए, तपाईँ बसिदिँदा राम्रो हुन्छ भन्ने हिसाबका लागि गाउँ समाजमा टोलमा ती म बसेकै टोलमा गणेश सहकारी भन्ने छ एउटा, होइन, सदस्य भएको होला।
ठगिएको छु भनेर मिडियामा भनिरहँदा एकजना चाहिँ सार्वजनिक लेखा समितिको सभापतिले ठगिएको बारे प्रहरीमा जाहेरी दिनुपर्ने वा गलत लेख्नेहरूका विरुद्ध कानुनी उपचार खोज्नु पर्दैन?
अब पर्छ पर्छ पर्छ, त्यो गर्छु, तपाईँलाई सुनाइरहेको छु। मैले अघि नै भने म त्यो गर्छु र चाहिँ चरित्र हत्या जसरी गरिएको छ त्यसको प्रतिवाद म गर्छु। मैले चाहिँ हिजोसम्म यो चाहिँ मैले केही साथीहरूलाई भने यो अरू सबै थोक गर, मसँग आजका मितिसम्म, भोलि के हुन्छ थाहा छैन, म भविष्य बताउँदिनँ, तर आजका मितिसम्म मैले मेरो इमान बेचेको छैन, मेरो इमान बेचेको छैन, मेरो इमानको विरुद्ध लाग, मेरो चरित्र हत्या नगर, किनभने म भ्रष्टहरूको विरुद्ध लड्दैछु।
ए ओके।
नेपाल चाहिँ अहिले भ्रष्टहरूले खतम पारे मै भनिरहेको छु। अनि चाहिँ भ्रष्टहरूले सङ्गठित रूपमा चाहिँ इमानमाथि प्रतिवाद गर्दा चाहिँ मैले चुप लाएर बस्छु होला त?
यहाँ छानबिनका लागि तयार हो?
एक दोस्रो कुरा तपाईँलाई दोस्रो
तपाईँमाथि लागेको आरोपको छानबिनका लागि तपाईँ तयार हुनुहुन्छ?
कुरा सुनाउँछु, सुन्नु। दोस्रो कुरा होइन, किन तयार? 24 घन्टा तयार छु। मैले अघि तपाईँलाई एउटा शब्द भने, कहीँ कुनै संस्थाबाट मैले झिकेर 1 रुपियाँ पैसा चलाएको, खाएको, लिएको रहेछ कसैले प्रमाणित गरिदियो भने त्यसका घरमा जिन्दगीभरि दास भएर बस्छु। मैले भनेको होइन, रेकर्ड गरेर राख्नु न
त्यसो भए मैले एउटा सामान्य प्रश्न गरेँ भने त्यो छानबिन गरुन्जेलसम्मका लागि सार्वजनिक लेखा समितिको सभापतिबाट राजीनामा दिएर स्वतन्त्र छानबिन गराउन तपाईँ तयार हुनुहुन्छ?
तपाईँ। होइन, त्यो के त यो भ्रष्टाचारीहरूको माग पुरा गरिदिनु पर्यो मैले?
होइन, तपाईँमाथि लागेका आरोपलाई तपाईँले चाहिँ यो गलत हुन् भनेर पुष्टि गर्नु पर्यो।
छान्नु न, भोलि बिहानैदेखि छानबिन गर्नु।
त्यो बेलासम्म सार्वजनिक लेखा समिति छोड्न तयार हुनुहुन्छ?
किन गर्छु म त भ्रष्टको विरुद्ध त एक मिनट पनि त्यो त्यहाँ रहन्जेलीसम्म यिनीहरूको विरुद्ध लड्छु।
त्यही त भने सबभन्दा पहिले त आफू क्लियर हुनु पर्यो नि।
किन राजीनामा दिनु पर्यो मैले? के बिगारेको छ राजीनामा दिने?
आफू क्लियर भएर अनि भ्रष्टमाथि ठोक्दा पो मजा आउला।
होइन, म आफू कन्फिडेन्स छु नि मित्र।
त्यही त कन्फिडेन्ट गराए अनुसन्धान छैन, मैले कहाँ भनेको छु अनुसन्धान गर्नुहोस् भनेर मार्ग प्रशस्त गर्न तयार हुनुहुन्छ भनेर सोध्दैछु म त।
अनि तपाईँ चार्ज लगाइदिने, तपाईँले के प्रमाणका आधारमा चार्ज लगाउनु भयो? होइन, अनुसन्धान गर्न त भने त आज बिहानैदेखि भने त्यो हिजो त्यो विराटनगरबाट जुन पत्रिका चाहिँ माओवादीको मुखपत्रले निकाल्यो, काठमाडौँका मुखपत्रले निकाल्ने बित्तिकै, माओवादीका मुखपत्रले निकाल्ने बित्तिकै मैले सामाजिक सञ्जालमा भने त त्यतिखेरै विदिन मिनटमा भनेको छु, भ्रष्टहरू चाहिँ इमानको के अरे चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष चाहिँ पक्षपोषण नगर भनेर त हिजै भने त मैले।
प्रतिपक्षलाई दिनुपर्ने लेखा समिति सत्तापक्षलाई किन चाहिएको हो?
कसको आँट छ यार यो? होइन, त्यो चाहिँ यो फेरि फरक प्रश्न गर्नुभयो मित्र, यो फरक कुरा हो। सैद्धान्तिक रूपमा यस्ता कुराको म विमति राख्दिनँ, तर मैले कुनै पनि राजनीतिक दलमा निवेदन हालेर, कुनै पार्टीलाई निवेदन हालेर म त्यो सार्वजनिक लेखा समितिको सभापति भएको होइन, कसैसँग भिख मागेको होइन। म चाहिँ समितिहरू राजनीतिक दलको सहमतिमा निर्माण गरेँ। म कुनै एउटा दलको प्रतिनिधि हो, मलाई मेरो दलले जा भनौँ, जुन दिन मेरो दलले फर्की भन्छ त्यही दिन सेकेन्डमा फर्किहाल्छु नि।
अनि प्रतिपक्ष भएपछि त त्यो प्रतिपक्षले पाउनुपर्छ भन्ने त सामान्य सिद्धान्त हो होइन?
यो त उता प्रचण्डलाई भन्नुपर्छ त्यसको उत्तर सोध्ने, केपी ओलीलाई सोध्नुपर्छ शेरबहादुर देउवालाई सोध्ने, मलाई होइन के त्यो प्रश्न सोध्ने
प्रचण्डले त दिनुस् भनिरहेछ, हामीलाई दिनुस्। प्रचण्डले त हामीलाई दिनुस् भनिरहनु भएको छ, तपाईँहरू सत्तापक्ष हुनुभयो भनिरहनु भएको छ।
हो। अब बाँकी अरू दुईजनालाई सोध्नुहोस्। यो प्रश्नको उत्तर मैले दिने होइन।
यो लेखा समितिको काम चाहिँ मान्यजी, अन्तिममा लेखा समितिको काम चाहिँ विषय उछाल्ने अनि छोडिदिने मात्रै हो।
कहिले त्यस्तो गरे त?
के भयो बक्यौता प्रकरणको विवादको विषय?
तपाईँलाई केही थाहै रहन्छ नि त, तपाईँ सूचनै रहेन रहेछ होइन?
के रहेछ बताइदिनुहोस् न।
त चाहिँ तपाईँलाई अघि पनि बताएँ। अनि यो सुनकाण्ड छानबिन गर्नुपर्छ भनेर कुन समितिले निर्णय गर्यो?
होइन, बक्यौताको विषयमा कुरा गर्दैछु।
पहिला सुन्दै जानु न तपाईँ। 16 अर्ब खोइ भनेर कसले प्रश्न गर्यो? व्यापारीहरूलाई किन 16 अर्ब छुट दिएको भनेर कसले प्रश्न गर्यो?
बक्यौता उठ्यो,
चाहिँ एनसेलको सम्झौता खारेज गर भनेर कुन समितिले निर्णय गर्यो?
विद्युतको बक्यौता उठ्यो।
रामग्रामको घरबेटीलाई 99 वर्षको लागि प्रचण्डका घरबेटीले लिएको चाहिँ यो सांस्कृतिक प्रतिष्ठान चाहिँ के अरे यस्ता सांस्कृतिक क्षेत्र पुरातात्विक वस्तुहरू दिन पाइँदैन, देशभरिको अरू कुनै नद्याओ भनेर कसले निर्णय गर्यो?
म विद्युत बक्यौता भन्दैछु
धितोपत्र चाहिँ आइपिओ मुनपरी जारी नगर भनेर कसले निर्णय गर्यो?
मान्यज्यू, म विद्युत बक्यौता भन्दैछु।
समाज कल्याण परिषदमा खरबौँ खरबौँ चाहिँ परिचालन चाहिँ गैर तरिकाले भइरहेको थियो र मुलुकको हितका निम्ति चाहिँ प्रयोग गर भनेर कसले निर्णय गर्यो? अनि
विद्युत बक्यौता पनि भनिदिनुहोस् न के भएको।
होइन, यो बकौता त हामीले भनेका छौँ त, बकौता उठाउनुपर्छ कसैले भनिरहनै पर्दैन।
त्यही त बक्यौ।
यो 21 अर्ब 88 करोड महालेखाको प्रतिवेदनमा छ, त्यो उठाउनै पर्ने हो। हाम्रो प्रश्न अहिले के हो भने प्रचण्ड नेतृत्वको सरकारले 81 वैशाख 27 गते मन्त्री परिषदको निर्णयबाट 16 अर्ब व्यापारीलाई किन छुट दियो?
ओके मान्यज्यू,
कहाँको पशुपतिको विरुद्ध लाएर छुट दिएको हो कि के गरेर छुट दिएको हो?
तीन कुरामध्ये एक चिज त हुनुपर्थ्यो कि बक्यौता उठ्नु पर्थ्यो, कि चाहिँ बक्यौता छुट दिनेहरूले परिपूर्ति गराइनु पर्थ्यो, कि त कुलमान घिसिङ वा पदाधिकारीहरूलाई कारबाही गरिनु पर्थ्यो। एक चिज पनि भएन, भयो चाहिँ के?
होइन, त्यो त तपाईँले समितिमा देख्दै हुनुहुन्छ त, समितिमा देख्दै हुनुहुन्छ, छलफल हुँदैछ, अगाडि बढ्दैछ, कसरी छलफल हुँदैछ, ती छलफलमा के के हुँदैछन्, तपाईँहरू कहाँ त रेकर्ड छ नि त, छैन भने सार्वजनिक लेखा समितिमा प्रत्येक मिटिङको रेकर्ड हुन्छ, आएर लिएर जानु, हेर्नु।
त्यही त बाहिरै कागज बनाएर चाहिँ मुद्दा दर्ता गर्न लगाउनेसम्म, अनुसन्धान गर्न लगाउनेसम्मको लेखा समिति अहिले किन चुप छ भन्ने मेरो प्रश्न हो।
होइन, यो चाहिँ यो हिजोको ऊ जस्तै भ्रमको खेती हो।
ए हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। मोरङको एउटा सहकारी ठगी प्रकरणमा उनको पनि नाम जोडिएपछि हामीले चाहिँ उहाँसँग प्रतिक्रिया लिने प्रयास गऱ्यौँ र सहकारी ठगी सम्बन्धीको संसदीय छानबिन विशेष समितिले विदेशमा रहेका थप 27 जनालाई झिकाउनका लागि सरकारलाई निर्देशन दिएको अवस्था छ। यहाँ अर्को एउटा विषय के छ भने केही समय अघि मात्रै पनि जीबी राईलाई खोज्नका लागि नेपाल प्रहरी मलेसिया पुगेको थियो। प्रहरी भन्दै थियो कि जीबी राई मलेसियामै छन्, तर चाहिँ विभिन्न प्रक्रियागत समस्याका कारणले उनलाई नेपाल ल्याउन सकिरहेका छैनौँ भनिरहेको थियो। तर गृहमन्त्रीले सहकारी ठगी सम्बन्धीको संसदीय छानबिन समितिमा गएर जीबी राई मलेसियामै नरहेको भनेर चाहिँ त्यहाँ भनेको विषय छ। प्रहरी र गृहमन्त्रीका दुवै विषय बाझिएका छन्। अब यसमा हामीले खबरदारी गर्नुपर्ने विषय के हो भने हिजो रवि लामिछानेमाथि सहकारी ठगीमा आरोप लाग्यो, त्यसपछि काङ्ग्रेसका उपसभापतिमाथि लाग्यो, अहिले एमालेका नेताहरूमाथि पनि लागिरहेको छ। सार्वजनिक लेखा समितिबाट राजीनामा दिएर छानबिन गर्न तयार हुनुहुन्छ भन्दाखेरि आलटाल गर्नुभएको छ। अब यहाँ आशंका गर्ने विषय के हो भने सबै व्यक्तिहरू, सबै पार्टीका नेताहरू सहकारीमा ठगीमा मुछिएपछि अब यो लेनदेन हुने, मिलमिलाप हुने र प्रतिवेदन दराजमा थन्क्याइने सम्भावना उत्तिकै छ। सभापति सूर्य थापाका कुरा सुनौ।
साउन 13 गतेको बैठकमा दिएको निर्देशन र गरेको पत्राचार अनुरूप फरार रहेका, खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर चाहिँ जानकारी लिएका छौँ। यसबीचमा गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका 2 जना अधिकृतलाई मलेसिया पठाएको, त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको र यो विषय राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय हुनाले चाहिँ प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने चाहिँ खालको जानकारी प्राप्त भएको लगायतका केही सूचनाहरू उहाँहरूले दिनुभएको छ। 25 जना तीमध्ये हामीले आज फेरि थप 2 जना सूर्यदर्शन सहकारीको लेखा प्रमुख बुद्धि गुरुङ र आर्जन बचत तथा ऋण सहकारीको फरार सचिव विदेशमा रहेको भनिएको दीपक थापा सहित थप गरेर चाहिँ हामीले पत्राचार गरेका छौँ। उहाँहरूलाई खोजबिन गर्न निर्देशन दिएका छौँ। अन्तिमसम्म कोसिस गर्नका निम्ति निर्देशन दिएका छौँ।
दर्शकबिन, सहकारी ठगीमा हिजो घाँटी चाहिँ तन्काएर विरोध गर्नेहरू आज उनै सहकारी ठगीमा मुछिरहेका छन्। त्यसको नियमन गर्ने निकाय वा विभिन्न व्यक्तिहरूका राइट ह्यान्डहरू त्यसै सहकारी प्रकरणमा मुछिरहेका छन्। त यो अवस्थामा अब सबैभन्दा ठुलो आशंका के हो भने सबै पार्टीका नेताहरू सहकारीमा ठगीमा मुछिसकेपछि सबैलाई बचाउने राष्ट्रिय सहमति गर्ने र समितिले दिएको प्रतिवेदन दराजमा थन्क्याउने सम्मका कामहरू अब यहाँ हुन सक्छन्। किनभने यो देशमा राम्रो गर्नका लागि हो संसदमा कुर्सी फोडाफोड हुने, नराम्रो गर्नका लागि दलहरू चिया गफ गरेर, जन्मदिनको शुभकामना दिएर, एनिभर्सरीको शुभकामना दिएर यो देशमा गलत काममा राष्ट्रिय सहमति हुने गरेको छ। यसमा अब जनता खबरदार बनेर चाहिँ यसमा विशेष गरेर खबरदारी गर्नुपर्ने बेला भइसकेको छ, किनभने लक्षण ठिक देखिरहेका छैनन्। अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार हजुर।
नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
म नेत्रबहादुर हो।
के छ यहाँको विचार कृपया?
होइन, अब तपाईँले धेरै उ गरिहाल्नुभयो। अब यो देशमा त नि तपाईँको यी पार्टीहरूले जुन हामीलाई अब यी गरिब जनताहरूले त्यो तपाईँको चाहिँ खाइ नखाइ त्यो 50 रुपियाँ 100 रुपियाँ जम्मा गर्छन् नि, अनि यी राष्ट्रघातीहरू त्यही पैसा निकाल्ने, विदेशमा लगेर घर बनाउने, लगानी गर्ने, चुनाव लड्ने, अनि उनीहरूको परिवारलाई सम्पन्न बनाउने।
अनि गरिब जनतालाई चाहिँ नाङ्गेधार बनाउने अनि ढाकछोप गरिरहने। कति अपराधीहरू छन् यहाँ हेर्नु त, सत्तामा हुन्जेल पार्लियामेन्टमा पक्रिन्छौँ गर्छौँ भन्छन्, अनि त्यहाँबाट सत्तामा पुगेपछि तै चुप मै चुप।
हो।
हेर्नु त कति फुर्ती लाउँथे। अब त्यही चाहिँ धनराज गुरुङको अब प्रश्न त अहिले न्युज 24ले पुरै निकालेर देखाइदियो। अनि यस्ता मान्छेहरू बस्ने, अनि सत्तामा पार्लियामेन्टमा बस्यो उफ्रियो, अनि फेरि यता चाहिँ अपोजिट भएपछि उफ्रिने, अनि भित्र गएपछि तै चुप मै चुप, अनि ढाकछोप गर्ने। गरिबको पैसामाथि यिनीहरूले रजाइ गरिराखेका छन्। त्यसले गर्दा अब विदेश जाने चाहिँ बडा रेमिटेन्स कसैले एक सुका पनि यिनीहरूलाई नपठाउँ। अब नेपालमा नपठाउनु हुँदैन।
हस् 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 नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। एकपछि अर्को नेताहरू र फरक फरक राजनीतिक दलका नेताहरू अझ शीर्ष नेताहरू नै सहकारी ठगीमा मुछिन थालेपछि यहाँहरूले के भन्न चाहनुहुन्छ त्यसलाई विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म झापाबाट छपेल खतिवडा।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो हावा नचलिकन पात हल्लिँदैन। अब भ्रष्टाचार सरकारी सहकारी ठगी गरेकै हो। धनराज गुरुङले पनि डिभोर्स गरेको श्रीमतीको उनले पछि आएर किन पैसा तिर्छन्? अब यो त नाटकै भन्ने कुरो त सिधै त्यहाँ पनि देखिहाल्यो।
हो
अब ऋषिकेश पोखरेलको पनि तपाईँको त्यो सहकारी ठगी छ भन्ने कुरोमा अब बाहिर मिडियामा आइसकेको छ।
हो
त्यहाँ पनि त्यो नखाइकन नगरिकन हल्ला त बाहिर आउँदैन।
हो
अब भित्रभित्रै हेर्ने जानु भने तपाईँको यहाँ यस्तो पैसा खाने त ठुला दलका ठुला नेता, नाम चलेका मन्त्री भएका मान्छे त कति छन् कति छन्। यो त प्रष्ट बाहिर अहिले देखिने मात्रै कुरा हो, भित्रै यिनीहरूले कति खाएका छन्।
हो
अब सबै कुरो अहिलेसम्म नेपाली जनताले जति पनि पालेका छन् चोर पालेर बसेका रहेछन्। अब यो चोर खेदाउने काम चाहिँ जनताकै हो। अब माथि नेताले खेदाउँदैनन्, कसले कसलाई कारबाही गर्ने लु भन्नुहोस् त। एमाले कारबाही गर्ने कसलाई गर्ने, काङ्ग्रेसले कसलाई गर्ने, रासपाले कसलाई गर्ने, माओवादीले कसलाई गर्ने, सबै चोरै चोर।
हो हो
अब तै चोर मै चोर सबै चोरै चोर भएपछि कसो के लाग्छ र?
हजुर,
अब जबसम्म जनता जागरुक भएर यी नेताहरूलाई जबसम्म बङ्गलादेश अथवा तपाईँको श्रीलङ्का जस्तो हुँदैन नि तबसम्म यो मुलुकमा केही हुनेवाला छैन। खानेले खाइराखेको छ, लुट्नेले लुटिराखेको छ, जनताले कर तिरिराखेको छ। अब यो तिर्ने काम जनताको, खाने काम नेताको, त्यति मात्रै भएको छ। न विकास भएको छ, न सुशासन भएको छ। अहिलेसम्मको आँकडा हेर्दाखेरि अब 2-2.5 वर्षमा कसले कति खाने, यो खानेको होडबाजी चलिराखेको छ।
हो, हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ र यहाँहरूले पनि विचार राख्न सक्नुहुनेछ।
हस् हस्।
विशेष गरी एकपछि अर्को नेताहरू सहकारी ठगीमा जोडिरहेको प्रसङ्ग र यसले निम्त्याउन सक्ने, भविष्यमा निम्त्याउन सक्ने सङ्कट भनेको कतै यी सबै दलहरू मिलेर राष्ट्रिय सहमति गरेर ठगी धन्दामा संलग्नहरूको अनुसन्धानै नगरी उनीहरूलाई बाइपास गर्ने वा दोषी देखिए पनि जोगाउने र सहकारी पीडितहरूको झन बिचल्ली पार्ने प्रपञ्च अर्को सुरु हुने त होइन भन्ने यहाँ आशंका पैदा भएको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार हजुर।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे काठमाडौँबाट।
हजुर, कृपया विचार राख्नुहोस्।
सर मेरो विचारमा के लाग्छ भने म 100% तोकिदिन्छु, सहकारी पीडितले राहत पाउँदैन। नेपाली जनता चाहिँ सबै पार्टीका झोलेहरू हो, कोही उठ्दैन। अरे ऊ यति उठ्ने भने अब सहकारी खोल्ने नि नेता, सहकारी ठग्ने नि नेता, कसले कसलाई कारबाही गर्ने, भ्रष्टाचारीले भ्रष्टाचारीलाई कसरी कारबाही गर्ने, अनि कपी आफ्नै टाट्ने, आफ्नै एक्जाम कसरी लिने। यो मैले जति अहिलेसम्म 1700 वटा भन्दा बढी समितिहरू बने, कुनै समितिको पनि रिजल्ट र तिनीहरूको चाहिँ समितिको कुनै पनि निस्केको छैन, स्वच्छ पारदर्शक रूपमा रिजल्ट निस्केको छैन।
हस्
यो सरकारी समिति होइन, ढाकछोप समिति हो। मैले पहिल्यैदेखि नै बोल्दै आएको हो मिडियामा छ। किनभने तत्काल ती 32 जनाको सम्पत्ति चाहिँ सरकारले यदि छ भने लिलाम गरेर चाहिँ सरकारी पीडितहरूलाई तत्काल भोलिदेखि दसैँ मान्ने पैसाहरू राहत दिन सक्छ कि सक्दैन? तत्काल लिलाम गर्नुपर्छ। अब लिलाम उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरू आफ्नै छ। भोलि शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईहरूमा सबैहरू नै पर्ने रहेछ त, अनि कसरी गर्छ सर? धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो।
उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। दर्शकबिन, आज हामीले विशेष गरी एकपछि अर्को नेताहरू, अझ फरक फरक दलका नेताहरू सहकारी ठगीमा मुछिनु प्रकरणहरू बाहिर आउनुले अझै बढी ठुलो संशय पैदा गरिदिएको छ। सहकारी छानबिन समितिले एउटा अर्कै खालको नतिजा हामी दिन सक्छौँ या त्यो खालका तथ्यहरू फेला परेका छन् भनिरहँदा फरक फरक दलका नेताहरू चाहिँ ठगीमा मुछिरहँदाखेरि यसले अर्को रूप लिन्छ कि अर्थात् यसमा फेरि सहकारी पीडितहरू झनै पीडित बन्न सक्ने अवस्था आउँछ कि भन्ने संशय पैदा भइराखेको अवस्थामा खबरदारीको आवश्यकता छ भनेर हामीले भन्यौँ। विशेष गरी पछिल्लो समय काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति जो केपी शर्मा ओलीको एकदम विश्वासपात्र पनि हुन् ऋषिकेश पोखरेल, उनी पनि मोरङको एक सहकारीमा बचत अपचलनको विषयमा चाहिँ जोडिएका छन्। खासमा उहाँकी श्रीमती सञ्चालक र अध्यक्ष र ऋषिकेश पोखरेलले चाहिँ मिलेमत्वमा मिलेर अर्थात् सहमतिमा काम गर्ने गरेको र हस्ताक्षर मात्रै श्रीमतीलाई गराउने गरेको भन्ने सम्मका विषय बाहिरिएका छन्। त्यसकारण यदि त्यो ठगी प्रमाणित भयो भने त्यसका भागीदार ऋषिकेश पनि हुने भएका कारणले गर्दाखेरि यस्ता विषयमा गम्भीर छानबिन सरकार गरोस् भन्ने हाम्रो खबरदारी हो। तर यही तालले मैले अघि भनिसकेँ, छानबिनभन्दा बढी यहाँ चाहिँ जोगाउने राष्ट्रिय सहमति बन्ने सम्भावना छ, त्यसमा हामीले खबरदारी गरिरहनुपर्छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।